हामी बन्दीपुर आएको, तर अहिले हामी पोखरामा छौँ। अनि गाइस मुगलिनदेखि हामी कति मिनट भयो, 45 मिनटमा यहाँ दमौली। ओ my God, हामी चाहिँ यसरी ओभरटेक गर्दै अब खैरेनी हो यो त, कहाँको दमौली? अब खैरेनी तनहुँ रहेछ। भात खाइबाट ताल ताल खान्छबाट यहाँ जाम परेर हुन्छ, बैठ भात खाइ। यताबाट कहाँ जान्छ? यतैबाट जान्छ कि कताबाट जान्छ? हामी जान चाहिँ बन्दीपुर जान खोजेको, तर हामीलाई बाटो थाहा छैन। सो हामी अगाडि अगाडि छौँ, दिदीहरू पछाडि पछाडि आउँदै हुनुहुन्छ, कता जान्छ थाहा छैन। बल्ल आनन्द भयो। गाइस हामी चाहिँ अहिले बन्दीपुर आइसक्यौँ होइन, तर के गर्नु यहाँ हामीलाई होमस्टे भेटिरहेको छैनौँ। सो अब हामी चाहिँ अब हेर्दैछौँ, यो चाहिँ बन्दीपुर बजार हेर्न सक्नुहुन्छ। यहाँ मेरो दिदी अनि हामी यति नै आएको हो होइन। सिन चाहिँ राम्रो छ, तर के गर्नु रुम चाहिँ भेटिरहेको छैनौँ।
A few moments later.
Guys हामी बन्दीपुर आएको, तर अहिले हामी पोखरामा छौँ।
What?
बन्दीपुर आएको मान्छे हामी पोखरामा छौँ। अब के भन्नु, मेरो राइडर दिदी यहाँ हुनुहुन्छ,
प्रो राइडर, प्रो राइडर।
अनि अब चाहिँ हामी रुम खोज्नतर्फ लाग्दैछौँ। अहिले चाहिँ 9 बज्नै लागेको छ।
अझैसम्म हामीले
बन्दीपुर आएको मान्छे पोखरा आएपछि अब के हुन्छ भन्नु न। बन्दीपुरमा नि हामीले रुम पाएको थिएनौँ, अनि लेट आएको थियौँ नि त हामी, अनि त्यही भएर हामी पोखरा चल्दैौँ गाइज। घरमा थाहा छैन फेरि। यहाँ मेरो अर्को बहिनी, अनि हामी चाहिँ 4 जना मात्र आएको छौँ।
The next day.
आज चाहिँ हामी जाँदैछौँ लेडिज हल। अब हामी बन्दीपुर आएको थियौँ, सो बन्दीपुरमा नबसेर हामी पोखरा आयौँ। अब हामी अब घुम्न जाँदैछौँ, अब कता कता जान्छौँ त अब हामी चाहिँ आज घर फर्किने भनेको छौँ। कता कता जान्छौँ। दिदी चाहिँ पछाडि आउँदै हुनुहुन्छ, म चाहिँ अगाडि अगाडि छु। अनि यहाँ हाम्रो भेनाजु अब चाहिँ हामी लेडिज हलतिर जाँदैछौँ, हेरौँ अब कस्तो हुन्छ। अनि यता चाहिँ लेक साइड जाने हेर्न सक्नुहुन्छ। हिजो बेलुका चाहिँ हामी यता आएको थियौँ। अनि अब चाहिँ हामी लेडिज हलतिर जाँदैछौँ। पछाडि हेर्न सक्नुहुन्छ दिदीहरू आउँदै हुनुहुन्छ। अब चाहिँ म हजुरहरूलाई एकैचोटि लेडिज फल पुगेर देखाउनेछु। फाइनली गाइस हामी चाहिँ डेभिस फल पुगिसकेको छ। यहाँ हेर्न सक्नुहुन्छ मेरो सिस्टर बहन, इधर देखो, हाई बोलो। त्यसपछि चाहिँ हामी यता डेभिस फल जाँदैछौँ। अब त्यहाँ हामी स्कुटर पार्क गरेर then जान्छौँ। मेरो खुट्टाको हालत अनि यता चाहिँ डेभिस फल हो, अनि उतापट्टि चाहिँ गुप्तेश्वर महादेव छ। अनि हामी चाहिँ यता पार्किङमा लगाएर पहिला डेभिस फल जान्छौँ। चलो हामीलाई स्टेसन आ गया है। हमारी बहन आ रही है इधर से।
उडाइदिउँ।
राइडर दिदी हो नि त मेरो, फेरि राइडर दिदी यहाँ बिना लाइसेन्सको राइडर दिदी, चितवनबाट बिना लाइसेन्स पोखरा। चाहिँ यहाँ डेभिस फल आइसकेको छौँ। हेर्न सक्नुहुन्छ हामी तिनजना। अनि यता हेर्न सक्नुहुन्छ पुरै ह्यान्डिक्राफ्ट कपडाहरू छ, झोलाहरू। अनि यहाँ टिकट काउन्टर, त्यहाँदेखि टिकट काटेर हामी चाहिँ भित्र जान्छौँ। कसके सब गरे अब यबाट हेर न, यी कसके इजो होला यसको चाहिँ कर न गोरा रे हो कि।
एकना सिधा घाम परे बडे त
अब त हामी गोरो आयौँ होला पक्कै पनि। गाइज आज मैले मेकअप गरेको छु, कस्तो देखिरहेको छु। मेरो मेकअप आर्टिस्ट दिदी
मेकअप बाई अनिसा लटर पटर चना मटर
लटर फटर। यता हेर्नुहोस् यहाँ टिकटक क्विन
सेक्सी भएर
सिस्टर सेउसी दिदी।
स्याउवाला
ऊ त्यो ब्याग किन्नु सानोवाला ब्याग कस्तो क्युट छ यहाँ हेर्नु न, के हटाउने यसमा मैले। कसको ठुलो एकना घुम के हेरौँ। ए बहिनी यसने वाला क्याप लगाएँ
दिदी
मोर घरमा रहँदैन यसमा आएको थाहा थियो त मैले ले हटाएँ। ल गाइस हामी चाहिँ यहाँ भित्र पस्न लाग्छौँ अब। गाइस यहाँ चाहिँ यो के हो, पहाड। यहाँ चाहिँ हिमाल छ। अब हामी हिमाल चढ्न जान्थ्यौँ तर के गर्नु अलि
हिमाल
कहाँ देखाएर हेर्नु गाइस हेर्न
दिदी
सक्नुहुन्छ साथीहरू, यहाँ डेभिस फल धन्नले लडेको उ यहाँ के यो यसमा लडेको म धन्नले के गर्नु।
एक
वाह वाह भाइ वाह, मतलबै छैन। अब हामी चाहिँ तलतिर जाँदैछौँ, अब के हुन्छ होइन।
मत करो ऐसा मत करो।
अनि यताको लोकल मान्छेहरूलाई त जाडै नहुँदो रहेछ, अनि हामीलाई मात्र जाडो भइरहेछ, पुरा ज्याकेट स्याकेट लगाएर
अया टाइट बन्दी के सब बात लगन लिया।
क्या बोले त जिम बनाए कति गन्दगी। गाइस बल्ल बल्ल यति देखेछौँ हामीले, तल त केही पनि देख्ने छैन। उफ, यताबाट मात्र देखेछ। हामी चाहिँ यहाँ डेभिस फलमा फोटोसोटो खिच्यौँ, भिडियो गरायौँ र अब हामी जाँदैछौँ
अब के गुफा
महेन्द्र गुफा त वहाँ रहेछ त।
बाहिर। उता छ नि त त्यो गुप्तेश्वर महादेव के पनि यसको अपोजिटमा के, त्यही जाने होइन, एकै यसले अपोजिटमा ठ्याक्कै उसका कारण गुप्तेश्वर महादेवको पछि मन्दिर पऱ्यो न, ऊ बुझो निक्लिरहेको छ न उयोवाला के
कथा कति जाने दुप्चेश्वर है, दुप्चेश्वर।
वही ढुङ्गा चाहिँ निक्लिरहेको छ न गुफा बस्ने उयोवाला। हामी चाहिँ जान लाग्छौँ अब, यहाँ भिडभाड बढिरहेछ। सो गाइस होइन यसले मरुवाहीमा उसलाई गुमा सक्लेर कस्तो लागिरहेछ
अच्छा अच्छा, कल रात हमको बहुत बुरा लगा था,
और बताओ आपको कैसा लग रहा है?
मुझे आज अच्छा लग रहा है, कल तो अच्छा नहीं लग रहा था।
और you जीजाजी
सुनो जीजा जी
मेरी दिदीको। अनि
आउँदैन मलाई
हामी चाहिँ अब जाँदैछौँ बाहिरतिर, अब के हुन्छ होइन, कता कता जाने हो थाहा छैन। अब यति त आउने हो होइन त, झोला मिनाजुलाई बोकेर आफू चाहिँ मस्त।
आएको आई अब घुम्नु परेन।
के तर हामी कस्तो होइन, हिजो कस्तो दिनमा हामी आयौँ होइन, कहाँ आउने भनेर आएको कहाँ पुग्यौँ हामी।
पक्का से आज हामी देप्चुलीमा हुन्थ्यौँ, मानिङकोटमा हुन्थ्यौँ, बादल माथि माथि ए बन्दीपुरमा देप्चुली
यस्तो देप्चुलीमा होइन, यस्तो अब दिदीबहिनी भएपछि तर कुरा मिलेपछि त टाप बसिन्छ होइन, साधन हुनु पर्यो।
अकाउन्टमा ब्यालेन्स हुनु पर्यो गाइस। लाइसेन्स त कसरी हुन्छ मिलाइहाल्छौँ नि हामी। Now we are के हो के अरे गुप्तेश्वर महादेव चाहिँ यतातिर सब यस्तै गुप्तेश्वर महादेव। अब हामी जाँदैछौँ गुप्तेश्वर महादेवतिर। कहीँ धरे खोजे ऊ बाइकमा। अब हामी चाहिँ यहाँबाट भित्र पस्छौँ। म भित्र पसेँ दिदी, म भित्र पसेँ। Ticket counter. यो चाहिँ हाम्रो गुप्तेश्वर महादेव हेर्न सक्नुहुन्छ। यहाँ भिडभाड बढ्दैछ गाइस। यस्तै कि कहाँ घुम्न आएन? पंछी बनी उड्ते फिरो मस्त गगन में आज मैं। ल आउनुहोस् आउनुहोस्। हमारा मोडल सिस्टर, मोडल हो कि मोडल हो। अनि हामी चाहिँ यहाँ अब चाहिँ हामी भित्रतिर जाँदैछौँ। हेर्न सक्नुहुन्छ यहाँ भिडभाड बढिरहेछ। देखि चाहिँ हाम्रो क्यामेरा अन गर्नु मिल्दैन, सो हामी यता बाहिर मात्रै क्यामेरा अन गर्छौँ, भित्र जान्छौँ। अब निस्किन्छौँ। गुप्तेश्वर महादेवदेखि चाहिँ यस्तो भ्यू देखिन्छ। कता गयो? ओ my God, पानी नै देखिन त। उता अलि तलबाट देखिन्छ होला। ए यसकै पानी उहाँ रहेछ, तर हेर्न देखाएर पानी धेरै टाढा के। ऊ त्यहाँ अगाडिबाट देखिन्छ होला नि।
जान पाउनु पऱ्यो न अब।
ओ मान्छेको भिडभाड छ त्यहाँ, अनि कसरी हेर्नु? यतिको देखेपछि त भइहाल्यो त। यस्तो छ यहाँ बाटो, माथिबाट पानी आइरहेको खतरा यहाँ भित्रको बनावट चाहिँ नेचुरल। दिदीहरू कहाँ जानुभयो? दिदीहरू कहाँ जानुभयो? यहाँ चाहिँ यस्तो बाटो हो। अब गाइस बाटो यस्तो गाह्रो छ, यस्तो ठाउँमा
Slow down, slow down, slow down.
छिर्दैनौँ क्यारे। एकछिन छिर्दा त हुन्छ त। गाइस घुन्टी ठोकिन्छ यार यहाँ त। बिस्तारै टाउको सुनिन्छ फेरि अहिले। यस्तो कुन गुफामा छिर्यौँ हामी? हुन त यो गुफा त हो नि होइन?
दुःखै हो।
यस्तै भित्र छिर्न पर्छ। अग्लो मान्छे यहाँ गाह्रो छ। अब यहाँबाट क्यामेरा अफ गर्छु, यहाँ फेरि जरिवाना तिर्नुपर्छ। पानीले भिज्यो कि पसिना आएको। ओ नो, यस्तो भित्र गर्मी पनि गर्मी नै थियो, तर पानीले भिजेको त पक्कै होइन होला यो।
गयो तेरो मेकअप।
टु मच गर्मी। यो चाहिँ यहाँको भ्यू हेर्न सक्नुहुन्छ, खतरा। भित्र त गर्मी हुँदो रहेछ। अब हामी यहाँबाट निस्किँदैछौँ। सो गाइस, अहिले चाहिँ हामी बुम्दीकोट आएको छौँ। हजुर हेर्न सक्नुहुन्छ यहाँको भ्यू। र हामी आउँदैछौँ यहाँ गाइस, एकदम भिडभाड छ।
अब चाहिँ हामी यहाँ माथि उकालो चढ्दैछौँ।
ह्याट किन्ने भनेर बसेको
ट्रेकिङ जाने, ट्रेकिङ जाने, गोरी जाने, अरू कता कता जाने। कस्तो थकाइ लागिसक्यो। ऊ कसको डोल क्याप लगाउ न। ओ आएर
भूतक मुखडा बडाई बाघ भालु
पाउ किनेको यहाँ। यस्तोमा पनि चढाइबाट हेर त। तपाईँहरू हेर्न सक्नुहुन्छ यहाँ पुम्दीकोटबाट देखिने भ्यूहरू। यो पनि फेवा लेक नै होइन? फेवा लेक नै होइन यो। अनि यता चाहिँ गेट छ। उकाइ लाग्यो, एकदम ठाडो उकालो रहेछ यता त। गाइस हामी चाहिँ पुम्दीकोट यही हेर्न आएको थियौँ। अनि यहाँदेखि हेर्न सक्नुहुन्छ यताको भ्यूहरू। अनि यहाँ चाहिँ शिवको मूर्तिहरू छ, एकदमै ठुलो। सो माथि पनि छ यतातिर। अनि उता चाहिँ सारङकोट हो। अनि हेर्न सक्नुहुन्छ यहाँ घाम पनि एकदम चर्को भएको छ। अनि पोखरामा चाहिँ अहिले गर्मी छैन, ए गर्मी छैन के भन्छ, चिसो छैन एकदम। हामी चाहिँ पुग्यौँ फाइनली माथि होइन। हामी चाहिँ यही मूर्ति हेर्न आएको। एकदम ठुलो शिवजीको मूर्ति छ यहाँ। भिडभाड यहाँ फोटो खिच्ने वातावरणै छैन। यहाँ हाम्रो फोटोग्राफर, यहाँ मोडल।
Thank you, Indu.
उस हामी चाहिँ पुम्दीकोटबाट निस्केर अब यहाँ शान्ति स्तूपा जाँदैछौँ। यता त तल पुगेछौँ त हामी। अब यहाँबाट हिँड्दै जाने फेरि सेट। अनि स्कुटर त जाँदैन नि त।
तल।
हामी माथिदेखि आयौँ पुम्दीकोटबाट। अनि शान्ति स्तूपा जाँदैछौँ। अब हिँड्न पर्छ। त हो नि देखाउरले न बुलेको लागि। ए होइन, देखाउरले। यसका हामी चाहिँ शान्ति स्तूपा चढ्दैछौँ।
सिन हो।
आए थे हम बंदीपुर, लेकिन गलती से पहुंच गए पोखरा।
बन्दीपुर रास्ते
अनर भूल गए हम, भटक गए, रास्ता भटक गए हम।
बाटो बिर्स्यौँ। यहाँ कहाँ बस कहाँ आफ्नो यता हेर्नु फेवाताल।
कहाँ का बात है?
यता साइक्लिङ हुँदो रहेछ।
अब राराताल जानु बाँकी छ।
जामा नि एक दिन राराताल। सो गाइस होइन, हजुरहरूले हुनुहुन्छ होला हिजो हामी आएको बन्दीपुर, तर हिजो राति नै हामी फेवाताल पुग्यौँ। बन्दीपुर नगइकन बन्दीपुर त गएको, तर हामीले बस्नलाई ठाउँ पाएनौँ, त्यसैले हामी चाहिँ रातारात टाक्का छौँ पोखराको लागि। अहिले हामी पोखरा घुम्दैछौँ। पोखराको भ्यू हेर्न सक्नुहुन्छ यहाँ। अनि यता विश्व शान्ति स्तूपा। हामी चाहिँ यता स्तूपा जाँदैछौँ। अब जता जता पनि एकदमै सिँढी चढ्नु पर्ने, यसरी हामी दिदी बहिनी उकालो हालेर सिँढी चढ्दैछौँ। Everyone, no TikTok, no video. Oh guys, यहाँबाट अब म भ्लग बनाउन पाउँदिनँ। ल है त, म तल पुगेर फेरि स्टार्ट गर्नेछु गाइस। फाइनली गाइस हामी चाहिँ पुगिसक्यौँ यता। अनि म चाहिँ यहाँ कति ठाउँमा यो पोखराको सबै ठाउँमा एउटै कपडा लगाएर फोटो खिच्ने भनेर। अनि हो गाइस हामी चाहिँ पोखराबाट